दर्शकवृन्द नमस्कार। यति बेला म भने तपाईहरुको सामु एउटा ठुलो कुराको अनाउन्समेन्ट गर्दैछु। त्यो कुरा के हुन सक्छ? खुल्दुली पक्कै पनि लागेको होला र यता देखिराख्नु भएको पात्रहरू देख्दै गर्दाखेरि अनुमान पनि लगाइसक्नु भयो होला। यति बेला सोसल मिडियामा निकै भाइरल भइरहेको गीत पहिलो हाँसो पहिलो बोली नामक गीत जुन एआईबाट नै निर्माण भएको हो र त्यो गीत एआईबाट निर्माण भएको गीतलाई सबैले यो गीत मैले बनाएको हो, मैले गरेको हुँ भन्दै सोसल मिडियामा आएको पनि देख्यौँ। तर यो गीतका पछिल्लो चरणमा यो गीतका सर्जक जसले शब्द हाल्नुभयो, जसको हातबाट एआईद्वारा निर्माण गर्नुभयो, उहाँ हाम्रो भावन योङहाङ जो पाँच थरका हुनुहुन्छ, उहाँ काठमाडौँमा आइपुग्नु भएको छ र उहाँले आफ्नो गीत दाबी गरेसँगै अहिले यो कुरा मत्थर भएको छ र उहाँ अहिले हामीसँग यहाँ साथमा देखिरहनु भएको छ र साथमा जीवी चिरणलाई पनि तपाईँहरूले देखिसक्नु भएको छ अनि मोडल दिया जीसीजीलाई पनि यहाँ देखिसक्नु भएको छ र थुप्रै हामी यहाँ छौँ। हामी यहाँ किन भेला भएका छौँ र के कुराले चाहिँ यो भेला भइरहेको छौँ? यति बेला चाहिँ म पहिलो कुरा चाहिँ म योङहाङ, हाम्रो भावन योङहाङसँग सोध्न गइरहेको छु। तपाईँ आज किन यहाँ आउनुभएको छ?
मैले चाहिँ यो जुन मैले यो बनाएको गीत थियो अहिले आहा प्रोडक्सनले सबै अब दिएको छौँ भनौँ न, राइट्स
राइट।
अधिकार राइट्स दिनुभयो
अधिकार सबै आहा प्रोडक्सनलाई दिएको छु र आजदेखि यसमा मेरो कुनै अधिकार छैन भन्ने जानकारी जनाउँछु सबैजनालाई।
भनेपछि तपाईँले जुन गीत एआईबाट बनाउनु भयो सो गीतको दाबी धेरैले गरे, त्यो धेरैले गर्दाखेरि अहिले पछिल्लो चरणमा चाहिँ के भइरहेको छ यो गीतको?
हजुर हजुर हजुर। अहिले पछिल्लो चरणमा अब धेरैले लाउनु भयो होइन, अब आफ्नैमा ओरिजिनलमा अब कसले दर्ता गर्नुभयो त्यो पत्तो पनि लागेन भन्दा होइन, पत्तो पनि लागेन।
लगाउँदैछौँ
सो पत्तो लगाउँदै पनि छौँ, लगाउँदैछौँ। सो अहिले चाहिँ मैले सम्पूर्ण यो मेरो गीतको अधिकार भनौँ न आहा प्रोडक्सनलाई दिएको छु अहिले यसमा।
भनेपछि यति बेला उहाँले पहिलो हाँसो पहिलो बोली नामक गीत आहा प्रोडक्सन अर्थात् जीवी चिरणलाई जुन गीत हस्तान्तरण गरिएको छ, म यति बेला जीवी चिरणजीलाई पनि भनेको छु, उहाँले यो गीत बादल थापालाई समेत गाउन लगाएर भिडियो समेत आउट गरिसक्नु भएको छ। के कुरामा सहमति भयो र तपाईँले यो गीत लिनुभयो?
सहमति दुईवटा कुरा मिल्यो त्यसमा सहमति। अब यस्तो हो, धेरैजनाले दाबी गरिरहनु भएको थियो, हामीले पनि उहाँसँग भेट हुनुभन्दा अगाडि एउटा गीत तयार पारेका थियौँ, निकै रुचाइ पनि रहनु भएको छ अहिले सबैजनाले। र फाइनल्ली चाहिँ जुन गीतलाई पब्लिकले सुरुमा मन पराउनु भएको थियो त्यो चाहिँ भावनजीले तयार पार्नु भएको थियो। यो चिज प्रुभ भइसकेको छ केही दिन अगाडि नै, र यो चिज एकजनाले जिम्मा लिनुपर्ने थियो। त्यही क्रममा चाहिँ हाम्रो एउटा खालको सहमति भइसके पछाडि अब चाहिँ यसको सम्पूर्ण जिम्मा चाहिँ अब हामीले लिएका छौँ भन्नु पऱ्यो। तर उहाँहरू पनि सँगसँगै हुनुहुन्छ, भावनजी पनि सँगै हुनुहुन्छ। अब यो गीतलाई अब हामीले कसरी अगाडि बढाउन सक्छौँ, के के गर्न सक्छौँ, हामी अब सरसल्लाह गर्दैछौँ। र दर्शकहरूको लागि चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो गीतलाई तपाईँले एकदम अफिसियल तरिकाले केही समयमा अफिसियल भनेको अर्को तरिकाले हामी अलिक भिन्न शैलीले फेरि ल्याउने तयारी गर्दैछौँ चाँडै नै। त्यही हो, अरू के
भनेपछि यति बेला यो तपाईँसँगै मोडलिङ गर्नुभएको दियाजी पनि हुनुहुन्छ होइन, एकदम टिकटकमा पनि एकदमै भाइरल एकदम हुनुहुन्छ। तपाईँले यो गीत पाउँदै गर्दाखेरि कस्तो लागिरहेछ?
कस्तो लागिरहेछ भन्नु, अब एकदमै खुसी लागिरहेछ होइन, यस्तो राम्रो गीत गर्न पाएँ।
खुसी लागिरहेको छ।
त्यसको लागि जीवी चिरन दाईलाई चाहिँ मनदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले नै मलाई प्रस्ताव राख्नु भएको थियो।
जस्तो यो गीत कन्ट्रोभर्सीमा आउँदै गर्दाखेरि तपाईँलाई त्यस्तो केही त लागिरहेको थिएन? कस्तो भइरहेको थियो?
अलिअलि डर त लागिरहेको थियो, उहाँहरूले केसै हालिदिन्छु भन्नुभएको थियो, डराउनु त परिहाल्यो नि।
अलिअलि डर लागिरहेको थियो। अहिले चाहिँ कस्तो छ अहिले यो सहमतिपछि तपाईँलाई?
अहिले त एकदमै खुसी लागिरहेको छ, गीत पनि राम्रो छ, राम्रो गइरहेको छ युट्युबमा पनि होइन। जीवी चिरन युट्युब च्यानलमा आइसकेको छ, सबैजनाले हेरिदिनुहुन्छ भन्ने आशा गर्छु।
पक्कै पनि यो बिचमा चाहिँ हाम्रो भावनजीलाई मैले यो प्रश्न सोध्न चाहेँ। भावनजी, यो बिचमा चाहिँ तपाईँले यो जुन कम्पोजिसन एआईद्वारा गर्नुभयो, शब्द आफूले हाल्नुभयो, केही शब्दहरू परिमार्जित गरेर जीवी चिरणजीले पनि शब्द परिमार्जित गरेर अर्को भर्सनमा निकाल्नुभयो, थुप्रै गीतहरू बजारमा आएका छन् कि त्यो गीतहरू थुप्रैले प्लेटफर्ममा हाल्नु भएको छ, उहाँका लागि के भन्नुहुन्छ?
हजुर हजुर हजुर। उहाँहरूको लागि त पहिलो कुरा सबैजनाले हटाइदिनु होला होइन, युट्युब च्यानलबाट सबैजनाले हटाइदिनु होला। अब अनि अरू पहिलो
यसमा तपाईँहरू साइबर जाने तयारी पनि गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ।
हजुर, अनि त्यसमा अब हामी गर्दैछौँ त्यसमा।
अब चाहिँ हामी संयुक्त रूपमा अगाडि बढ्छौँ।
हजुर,
के छ जीबीजीले पनि के हुँदैछ यो विषयमा?
अब यस्तो थियो, हामीले पनि त्यति बेला कस्तो भयो भने अब स्वाभाविक हो यो गीत खास एआईबाट बनेको भन्ने कुरामा हामी क्लियर थियौँ, किनकि हामीले आइटीको साथीहरूलाई सबैसँग एकदम रिसर्च गर्न लगाएर यो एआईबाट निर्मित नै हो भन्ने ढुक्क भइसके पछाडि चाहिँ अब एआईबाट हो तर कसले निर्माण गरेको भन्ने चाहिँ थाहा नै थिएन। अब भावनजी पनि धेरै पछाडि आउनुभयो होइन, र तर जसले दाबी गरिरहनु भएको थियो उहाँहरू होइन भन्ने कुरामा हामी ढुक्क थियौँ स्टार्टमै। त्यसरी हामीले अडियो निर्माण पनि गऱ्यौँ, तर हामीले डिट्टु चाहिँ बनाएका थिएनौँ अडियो, त्यसमा लिरिक्सहरू पनि परिवर्तन गरेका थियौँ र एरेन्ज गरेका थियौँ, नयाँ एरेन्ज होइन, र म्युजिक भिडियो पनि त्यसरी सुट गऱ्यौँ र त्यसरी रिलिज गऱ्यौँ। तर के भयो भने पब्लिकलाई चाहिँ एउटा भ्रम के भइदियो भने यिनीहरूले चाहिँ चोरे, यिनीहरूले गलत तरिकाले गरे, जो व्यक्तिको जसको अब जस्तो आदित्यजीको नाम आइरहेको थियो उहाँहरूको नाम लिएर चाहिँ अब हामीलाई गाली गर्ने काम भयो। अझ हामीलाई हामीलाई भन्दा पनि बादल थापाजीलाई गाली गर्ने काम भयो। बिचरा उहाँको केही छैन, उहाँले गाउनुभएको हो, हामीले अझ सुन्दर कसरी गराउन सकिन्छ। एआई भनेको एउटा के भन्ने मानव निर्मित होइन, त्यसलाई मानव निर्मित मानवको टेस्टमा अझ कसरी मिठो बनाउन सकिन्छ भन्ने तरिकाले हामीले बनायौँ र गीतलाई रुचाइ पनि रहनु भएको छ। र फाइनल्ली भावनजी यो गीतको चाहिँ स्टार्टको यसलाई सिर्जना गर्ने व्यक्ति हो भन्ने प्रुफ भइसके पछाडि चाहिँ हामीले उहाँसँग हामी दुई तिनवटा मिटिङ राख्यौँ र के गर्न सकिन्छ भन्दाखेरिमा चाहिँ सुरुमा जुन गीतलाई पब्लिकले रुचाइरहनु भएको छ त्यो गीतलाई पनि अब हामीले नै लिने भन्ने सहमति भयो र त्यसरी अगाडि बढ्दैछौँ। र म मेन चाहिँ के भन्न चाहन्छु भने सबैजनालाई, सबै श्रोता दर्शकहरूलाई सबैलाई के अनुरोध गर्न चाहन्छु भने यो कुरालाई लिएर अब थप विवाद गर्ने, गाली गर्ने होइन, अब मुखै छोडेर गाली गर्ने त्यस्तो काम चाहिँ नगरिदिनु होला भन्न चाहन्छु होइन।
पक्कै पनि एउटा सिर्जना गरेका व्यक्तिले, जसले सिर्जना गर्यो त्यो व्यक्तिले संस्थागत रूपमा, अब संस्थागत रूपमा यो गीतका लागि अगाडि बढ्ने भनिसकेपछि तपाईँहरूले एउटा केही सम्झौता पनि गर्नुभएको छ। पक्कै पनि आज यो सम्झौता एकअर्कामा हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
यो ओके, यो चाहिँ प्लिज ओके पहिला बोलौँ।
म के शब्द बोल्न चाहन्छु?
एक दुई शब्द हो, उहाँले के भन्न खोज्दै हुनुहुन्छ?
विशेष गरी मैले चाहिँ यो गीत एउटा राम्रै टिमलाई हात लाउँ भन्ने मेरो ऊ हो होइन। तर अझै पनि यो अडियो जसले लाउनु भएको छ उहाँलाई पत्तो लागेको छैन होइन। अब मैले तपाईँहरूलाई आहा प्रोडक्सनलाई यो सबै अधिकार दिइसकेँ र किनकि म यो झमेलामा होइन, अब झमेलै भनौँ न, यसमा अल्झी बस्न पनि सक्दिनँ होइन। म एउटा स्कुल जाने मान्छे हो, यसमा अल्झेर बस्नु सक्दिनँ म होइन। कति एक हप्तै भइसक्यो अब।
पछि तपाईँ कानुनी रूपमा जानु पर्यो भने स्ट्रङली त्यो व्यक्तिहरूको रूपमा जान सकिन्छ होइन?
हजुर हजुर, म यसमा अल्झी बस्न पनि सक्दिनँ र त्यही हो अरू कुरो त।
ठिक छ, ओके जीबीजी, अब तपाईँको हातमा सम्झौता पत्र छ, यो एक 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 लिएर हस्तान्तरण कार्यक्रम गरिदिनुको लागि अनुरोध गर्छु।
एक एकवटा प्रति लिएर
सबैले ताली बजाइदिनु होला।
ल
यति बेला आजका दिनदेखि भावनजी र चिरञ्जीवी बिचमा अलिक ओके।
अलि जोडले गरौँ कि ल
यो एकछिन आदित्यजीको बारेमा,
ए
यति बेला मैले त्यो गीतको विषयमा पनि हामीले कुराकानी गरिरहेको छौँ। यो यसको लागि तपाईँहरूलाई धेरै धेरै बधाई छ। जीबीजी तपाईँलाई पनि बधाई छ र तपाईँलाई पनि आजदेखि तपाईँको टाउको हल्का भएको छ होइन, त्यसको लागि तपाईँलाई बधाई छ।
thank you so much.
भने धेरै दुखाइ भइरहेको थियो नि त।
Okay okay.
अनि यो आदित्यजीको पनि कुरा जोडियो, तपाईँले बिचमा साथी पनि भन्नुभयो, के छ आदित्यजीको विषयमा अलिकति भनिदिनु, उहाँ कस्तो के छ उहाँको विषयमा?
म
आदित्यजीसँग चाहिँ भन्न पहिल्यै फेसबुकमा हल्का चिनजान भएको थियो अनि त्यही अनुसार चाहिँ हामी चलिरहेको थियौँ। चिनजान भएको थियो, त्यस्तो राम्रो चिनजान होइन, मैले अस्ति पनि भनिसकेँ, हल्का चिनजान भएको थियो। अनि अस्ति अब सबै भिडियो।
उहाँले मेरो गीत भनेर दाबी गर्नुभएको थियो होइन, र पनि तपाईँले स्याम्पति दिनुभयो, उहाँलाई कुनै पनि कारबाही नगर्ने भनेर जानुभएको छ।
हजुर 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 हजुर, होइन त्यस्तो उहाँले गल्ती स्वीकार्नुभयो, गल्ती स्वीकार्नु नै ठुलो कुरो हो नि त होइन, त्यही हो।
ठिक छ जीबीजी, अलिकति तपाईँले भन्न खोजिरहनु भएको थियो आदित्यजीको विषयमा
र आदित्यजी
बारेमा बुझ्दाखेरि चाहिँ।
अब सबैले आदित्यजीलाई देख्दैखेरि उहाँको अनुहार एकदमै हुन्छ नि इनोसेन्ट खालको देखिन्छ होइन, र उहाँको ब्याकग्राउन्ड पनि त्यस्तै खालको रहेछ र गीत सङ्गीतमा केही गर्छु भनेरै लाग्नु भएको हो। कहिलेकाहीँ समय परिस्थिति वरिपरिको माहौल मान्छे अरूको कुरोको पछि लाग्दाखेरि पनि मान्छे अर्कै भइदिन सक्छ, त्यही भएको हो जस्तो लाग्छ मलाई पनि होइन। र अर्को कुरा चाहिँ हामीले यहीँबाट के अनाउन्स गर्न चाहन्छु भने तिम्रो हाँसो तिम्रो बोली यो गीत त छँदैछ, यो एउटा आफ्नो तरिकाले आउँछ। अलरेडी एउटा गीत हाम्रो रिलिज पनि भइसकेको छ जीबी चिरन युट्युब च्यानल मार्फत नै। अब हामी फेरि अरू भर्सनहरू पनि निकाल्नेछौँ र त्यो सँगै हाम्रै टिम मार्फत आदित्यजीको लागि चाहिँ एउटा गीत हामी रेकर्ड गराइदिने वचन पनि दिन चाहन्छौँ यहीँबाट।
ओके, पक्कै पनि आदित्यजी, जीवी चिरनजीले पनि अबको नेक्स्ट प्रोजेक्टमा कुनै एउटा प्रोजेक्टमा तपाईँलाई गीत गाउन दिने भन्ने कुरा पनि अनाउन्स गरिसक्नु भएको छ। आदित्यजीलाई पनि हामी सपोर्ट गरेर अगाडि बढ्नेछौँ, किनभने उहाँको सम्पूर्ण ब्याकग्राउन्डहरू पनि पत्ता लगाइसकेपछि उहाँको स्थिति अवस्थालाई पनि निहाल्दा भावनजीको सबैको मन पनि पग्लिएको छ।
होइन, यो हामीले सबै के गर्न खोजेको भने यो एकदम नेगेटिभिटी बढी भयो कि होइन, त्यो नेगेटिभिटी नगरेर यसलाई सही तरिकाले सल्टाएर सकारात्मक ढङ्गबाट पनि अगाडि बढ्न सकिन्छ भन्ने यो हामीले मेसेज दिन खोजेको त्यही त हो नि भावनजी होइन।
हो,
र सँगसँगै आदित्यजी को त्यो स्ट्रगल सङ्घर्षको कुरा पनि हामीले सुनिसकेका छौँ। हाम्रो सानो साथले पनि उहाँलाई अझ आत्मविश्वास बढ्छ अहिले, किनकि उहाँ पनि आफै मेन्टली टेन्सनमा हुन्छ नि त, टर्चरमा हुन्छ। यो चिजले हल्का भए पनि उहाँलाई चाहिँ बुस्ट गर्छ भन्ने हेतुले चाहिँ हामीले यो निर्णय गरेका हौँ। चाँडै नै आदित्यजीको आवाजमा हाम्रै टिमबाट अर्को एउटा नयाँ गीत पनि सुन्न पाउनुहुनेछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
आदित्यजीको बारेमा के भन्नु?
अलिकति आदित्यजीको बारेमा भनिदिनु न।
हजुर, उहाँलाई पनि मेरोबाट पनि फुल्ली सपोर्ट छ होइन। उहाँले मेन कुरो ठुलो कुरो भनेको गल्ती स्वीकार्नु हो नि होइन। उहाँले गल्ती स्वीकार्नुभयो र उहाँले पनि राम्रोसँग अघि बढ्नु होला। अनि यदि केही अब त्यस्तो परेमा अरू गीतहरू पनि छन्, धेरै छन् होइन। अब उहाँले हजुर उहाँको तर्फबाट आदित्यजीलाई पनि गीत एउटा रेकर्ड गराइदिनु उहाँले बाचा गरिसक्नु भएको छ होइन।
हाम्रो तर्फबाट भइराखेको छ सपोर्ट।
अब त्यही हो। र हजुर हजुर कति अनि सुन्न, एउटा यहाँ सोसियल मिडियामा चाहिँ कति पनि आदित्यजीको इनोसेन्ट फेस देखेर मलाई गाली आइरहेछ क्या, त्यस्तो होइन नि होइन, त्यस्तो होइन।
त्यसमा तपाईँ पनि जोडिनुहुन्छ, शब्द तपाईँकै आउँछ।
हो,
उहाँले गल्ती स्वीकार्नु भएको छ, तपाईँहरूले सबैले देखिसक्नु पनि भएको छ, त्यस्तो होइन।
अनि तपाईँ आफूले रचना गरेको हो नि त तपाईँले नि।
हजुर हजुर मैले रचना गरेको हो नि त, त्यस्तो होइन। सो त्यस्तो नगरिदिनु होला, त्यही हो। अनि मैले विशेष आहा प्रोडक्सनलाई दिनुको कारण चाहिँ अब मैले अघि भनिसकेँ है, म मेरो यसमा टाइम पनि छैन र म यो फिल्डको पनि होइन, साँचो कुरो गर्दा यो फिल्डको पनि होइन। सो हजुर यसको ज्ञान पनि छैन।
यसको ज्ञान अलिक कम भयो त्यो।
अब मैले कहिले के गरिबस्ने होइन, म त साँच्चै भन्नु क्लास जाने मान्छे हो है। सो त्यही हो मेरो कुरा चाहिँ।
मेन भनेको यसको म्यानेजमेन्ट सही तरिकाले होस् भनेर
हजुर यसको म्यानेजमेन्ट पनि सही तरिकाले होस्, राम्रो होस् भन्ने हो।
हो
अनि विशेष गरी आदित्यजीको थियो, उहाँले उ गरिसक्नुभयो है।
हस्,
गीतको लागि।
ल।
ओके, ठिक छ, धेरै धेरै धन्यवाद।
म एकछिन म के अरे जस्तो म के अनुरोध गर्न चाहन्छु भने अब दुईजनाको इन्टरभ्यू हेरिसकेपछि त्यो कुरा क्लियर भइसकेको थियो होइन। क्लियर भइसक्दा पनि अब खै सबै ठाउँमा खबर पुगेर हो या नपुगेर हो, पुग्दा पुग्दै पनि नबुझ्नु भयो कि दर्शकहरूलाई चाहिँ एकदम म अनुरोध गर्न चाहन्छु कि अब यो चिज क्लियर छ, भावनजीले क्रिएट गर्नुभएको भन्ने एकदमै अब यो फाइनल्ली भइसक्यो। भइसके पछाडि अब त्यही चिजलाई लिएर भावनजीलाई अथवा बादलजीलाई अथवा आदित्यजीलाई कसैलाई गाली गरिरहन अब जरुरी नै छैन। तपाईँहरू यो कुरामा ढुक्क हुनुहोला। अब यो गीत फाइनल्ली हामीले एउटा व्यवस्थित तरिकाले, राम्रो तरिकाले तपाईँहरूलाई हेर्दाखेरि पनि आहा, सुन्दाखेरि पनि आहा भन्ने तरिकाले हामी नै चाँडै आहा प्रोडक्सनबाट लिएर आउँछौँ।
आहा प्रोडक्सनबाट। हस्, धेरै धेरै धन्यवाद। हामीले यो सुनिसकेपछि पक्कै पनि तपाईँले आफ्नो मनमा लागेका प्रतिक्रियाहरू दिनुहोला। सकभरले हामी नेपालीहरूले सकारात्मक प्रतिक्रियाहरूको आशा गर्छौँ, हामी सकारात्मक कुरालाई मात्रै विश्वास गर्छौँ। त्यसैले सकारात्मक प्रतिक्रियाको आशा गर्दै तपाईँहरूले लाइक, सब्सक्राइब के के गर्नुपर्छ गर्दै गर्नुहोला र विशेष उहाँहरूलाई बधाई दिँदै बिदा हुन्छौँ। नमस्ते।